सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष माध्यमिक तह तृतीय श्रेणी शिक्षकको पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेको छ। प्रथम पटक प्रकाशित मिति भनेको छ 78 8 महिना 29 गते। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले दियाए बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली www.https://online.tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भन्छ। सुरुमा रहेको छ नेपाली, नेपालीमा रहेको छ। अब क्रम सङ्ख्या प्रदेश नम्बर 1 मा हजुरहरूको टोटल 61 जना मागेको छ। प्रदेश 2 मा 32 जना, बागमतीमा 35 जना, गण्डकीमा 55, लुम्बिनीमा 20, कर्णालीमा 9 र सुदूरपश्चिममा जम्मा 19 गरेर टोटल 231 जनाको चाहिँ विज्ञापन छ। त्यस्तै गरेर अङ्ग्रेजीको लागि चाहिँ प्रदेश 1 मा 80 जना, 2 मा 21 जना, बागमतीमा 65, गण्डकीमा 61, लुम्बिनीमा 38, कर्णालीमा 20 र सुदूरपश्चिममा 27 गरेर टोटल 312 जनाको विज्ञापन आह्वान गरेको छ। त्यस्तै गरेर तेस्रोमा रहेको छ गणित। गणित चाहिँ प्रदेश नम्बर 1 मा 76, 2 मा 17, बागमतीमा 59, गण्डकीमा 55, लुम्बिनीमा 37, कर्णालीमा 29 र सुदूरपश्चिममा 16 गरेर टोटल 279 जना, 89 जनाको माग गरेको छ। त्यस्तै गरी विज्ञानको लागि प्रदेश नम्बर 1 मा 128, 2 मा 22, बागमतीमा 91, गण्डकीमा 98, लुम्बिनीमा 33, कर्णालीमा 34 र सुदूरपश्चिममा 29 गरेर टोटल 435 जनाको चाहिँ माग गरेको छ, जसमध्ये खुल्ला 239 जना रहेको छ। अनि सामाजिक अध्ययनको लागि प्रदेश नम्बर 1 मा 55, 2 मा 10, बागमतीमा 43, गण्डकीमा 38, लुम्बिनीमा 23 अनि कर्णालीमा चाहिँ 12, सुदूरपश्चिममा 20 गरेर टोटल 201 जना मागेको छ भने खुल्लातर्फ 112 जना मागेको छ। त्यस्तै गरेर नेक्स्टमा रहेको छ अर्थशास्त्र। अर्थशास्त्रलाई प्रदेश नम्बर 1 मा 2 जना, 2 मा बागमतीमा 4 जना, गण्डकीमा 2 जना, लुम्बिनीमा 1 जना र सुदूरपश्चिममा 1 गरी टोटल 10वटा पदको लागि सङ्ख्या माग गरेको छ। अनि कार्यालय सञ्चालन तथा लेखा भनेको छ। प्रदेश नम्बर 1 मा 6, 2 मा 5, बागमतीमा 26, लुम्बिनीमा 8, गण्डकीमा 8, लुम्बिनीमा 4 र सुदूरपश्चिममा 2 गरी जम्मा 51 जनाको सङ्ख्या माग गरेको छ। अनि शिक्षा भन्छ, शिक्षा चाहिँ कर्णालीमा 1 जना रहेको छ। अनि शुक्ल यजुर्वेद भन्छ, यजुर्वेद जुन चाहिँ प्रदेश नम्बर 1, 2 मा एउटा र गण्डकीमा एउटा गरेर दुईवटा मागेको छ। अनि स्वास्थ्य चाहिँ प्रदेश नम्बर 2 मा 1, कर्णालीमा 1 गरेर दुईवटा मागेको छ भने संस्कृत व्याकरण चाहिँ प्रदेश 2 मा 1, बागमतीमा 1 गरेर टोटल 2 जना मागेको छ। त्यस्तै गरेर नेक्स्ट रहेको छ संस्कृत भाषा, जुन चाहिँ प्रदेश नम्बर 1 मा एउटा, सुदूरपश्चिममा दुईवटा गरेर 3वटा मागेको छ भने सायद संस्कृत साहित्य चाहिँ लुम्बिनी प्रदेशमा एउटाको मात्र विज्ञापन गरेको छ। अनि कम्प्युटर विषय चाहिँ प्रदेश नम्बर 1 मा 1, गण्डकी प्रदेशमा 3, लुम्बिनीमा 1, सुदूरपश्चिममा 1 गरेर 6 जनाको माग छ भने न्यायको लागि चाहिँ बागमती प्रदेशमा 1 जना मात्र मागेको छ। अब परीक्षाको किसिम भन्छ, परीक्षाको किसिम चाहिँ लिखित परीक्षा सामान्य र विषयगत हुन्छ भने दोस्रो चरणमा अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन, लिखित परीक्षा सञ्चालक हुने मिति चाहिँ 12 महिना 15 गते बिहान 11 बजे भनेको छ। अनि लिखित परीक्षा चाहिँ विषयगतको मिति चाहिँ सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भन्छ। परीक्षा केन्द्र भन्छ, 1 को लागि मोरङ, 2 को लागि धनुषा, बागमती मकवानपुर, गण्डकीको लागि कास्की, लुम्बिनीको लागि दाङ, कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि कैलाली जिल्ला हुनेछ। अन्य विस्तृत जानकारी चाहिँ आयोगको वेबसाइटबाट पछि प्रकाशन गरिनेछ भन्छ। दरखास्त दस्तुर चाहिँ 1000 रुपियाँ छ र प्रत्येक समावेश समूहको लागि 600 का दरले बुझाउनु पर्नेछ भन्छ। यदि हजुरहरूले खुल्लामा नि भर्नुभयो र महिलामा नि भर्नुभयो भने चाहिँ 1600, अनि आदिवासीमा झर्नुभयो भने अझ 600 थपिन्छ, त्यस्तै थपिँदै थपिँदै जान्छ। अनि दोब्बर दस्तुर चाहिँ 8 महिना ए 10 महिना 6 गतेसम्म चाहिँ अन्तिम मिति चाहिँ 9 महिना 29 गते छ भने दोब्बर दस्तुर चाहिँ 10 महिना 6 गतेसम्म छ। उम्मेदवारको उमेरको हद भनेको छ। उम्मेदवार अन्तिम दिन मितिसम्म चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्तको माध्यम भनेको छ। विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट https://online.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धित विस्तृत जानकारी आयोगको वेबसाइट 8.user manual लिङ्कमा गएर हेर्न सकिनेछ भन्छ। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि। आयोगबाट अनलाइन दरखास्त प्रणाली फारम सबमिट गरेपछि माई एप्लिकेसनमा जाने अनि अल एप्लिकेसनमा क्लिक गर्ने। त्यसपछि आफूले एप्लाई गरेर विज्ञापनको पे बटनमा क्लिक गर्ने। बैङ्कको अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड मध्ये कुनै एउटा अप्सन छनौट गर्ने। बैङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा गई नेक्स्टमा क्लिक गर्ने र भाउचर जेनेरेटमा क्लिक गर्ने। त्यसपछि भाउचर प्रिन्ट गर्ने। प्रिन्ट गरी सोही भाउचर सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। रकम दाखिला सत्यापन भएपछि मात्र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न पाइनेछ भन्छ। अनि दरखास्त दस्तुर बुझाउने अवधि। दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा चाहिँ सोको अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भन्छ। अनि 11 उम्मेदवारमा हुनुपर्ने आवश्यक योग्यता के के चाहिन्छ भन्दा नेपाली नागरिकता चाहियो। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनु पर्यो। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनु पर्यो भन्छ। तर विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन् भन्छ। अनि सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य शारीरिक शिक्षाहरू विषय पर्दछन् भन्छ। अनि माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ भन्छ। अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था भन्छ। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवारी हुन सक्नेछन् भन्छ। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन् भन्छ। सम्बन्धित विषय प्रकरण ग बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य विषयको परीक्षामा उम्मेदवार हुन सक्नेछन् भन्छ। संस्कृत विषयहरू भाषा, शुक्लयजुर्वेद, व्याकरण, न्याय र साहित्यको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र पास गरेको व्यक्ति समेत उम्मेदवार हुन सक्नेछ भन्छ। अनि स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हक लाग्ने छैन भन्छ। समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन। 12 शिक्षा 8औं संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन भन्छ। अपलोड गर्नुपर्ने कागजहरू: नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, अध्ययन अनुमति पत्र, न्यूनतम योग्यता लब्धाङ्कको समावेशी समूह खुल्ने प्रमाणित कागजात र तालिम प्राप्त स्क्यान गरी अनलाइन दरखास्त प्रणालीको निर्दिष्ट गरेको स्थान PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्नेछ भन्छ। 14 समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू भन्छ। आदिवासी जनजाति सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठा ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसको सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात भन्छ। त्यसपछि नेक्स्टमा छ विज्ञापन मधेसी समूहको हकमा तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागज जात र त्यसरी नतोकिएको भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात चाहियो। अनि गमा छ दलित सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात। अनि घमा छ अपाङ्गताको हकमा सरकारवाला निकाय, समाज कल्याण परिषद, महिला विकास कार्यालय र सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र। ङमा पिछडिएको क्षेत्रको सम्बन्धमा अछाम, कालीकोट, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पा, बाजुरा, बझाङ, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित भएको कागजपत्र भन्छ। अनि 15 छ विज्ञापन सम्बन्धी थप जानकारी। कमा यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। कमा एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहको उम्मेद्वार छनौट गरिनेछ। ग आदिवासी जनजाति मधेसी तराई मधेस बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान वा दलित समूहबाट उम्मेदवारी हुने व्यक्तिले कुनै एक समुदायको उम्मेद्वारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ, तर महिलाको हकमा त्यस्तो व्यवस्था लागू हुने छैन भन्छ। घमा विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थपघट हुन सक्नेछ भन्छ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन भन्छ। चमा छ आयोगद्वारा तोकेको म्यादभित्र पेश नभएको वा न्यून योग्यता नपुगेको वा तोकेको अन्य विवरण नखुलेको वा तोकेको दस्तुर नबुझाएको लगायत रीत नपुगेको कुनै शर्त राखिएको दस्तखत स्वीकृत गरिने छैन भन्छ। छमा छ कुनै उम्मेद्वारले झुट विवरण कागजपत्र पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेद्वारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ भन्छ। अनि जमा छ अपाङ्गता भएका कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेद्वारले सहयोगी लेखक माग गरेको सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेद्वारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ। तर माध्यमिक तहको परीक्षा दिने उम्मेद्वारले शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण व्यक्तिलाई सहयोगी लेखकका रूपमा राख्न पाइने छैन भन्छ। यस्तो सहयोगी लेखकले तोकिएको एक तह वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ भन्छ। झमा छ विदेशी संस्था शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गराएको हुनुपर्नेछ भन्छ। अनि यौमा छ लिखित परीक्षामा उत्तीर्ण उम्मेद्वारहरू मात्र विषयगत परीक्षामा सहभागी हुन सक्नेछन् भन्छ। पाठ्यक्रम डाउनलोड चाहिँ यसको वेबसाइट www.tsc.gov.np मा डाउनलोडमा क्लिक गरेर पाठ्यक्रमको नमुना डाउनलोड प्राप्त गर्न सकिनेछ भन्छ। हवस् त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूले यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै खालको भिडियोहरू हेर्नको लागि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि धन्यवाद।